नमस्ते है, तपाईँहरूलाई स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। र यो भिडियो चाहिँ आजदेखि चाहिँ हामीले एउटा सो गर्दैछौँ है, जो सोको नाम चाहिँ जसले के पनि गर्नु सक्दैन त्यसको मनको पीडा, होइन। अब जस्तो हाम्रो यता काकु भयो होइन, यता हामीसँग हुनुहुन्छ हाम्रो गाउँको एकदमै प्यारो होइन, खुर्पिलो छरितो मिस्टर रञ्जित सुब्बा। यता हाम्रो मेरो सपोर्टमा हुनुहुन्छ हाम्रो एकदमै प्यारो है, हाम्रो अमिन भाइ।
नमस्ते सबैजनालाई।
र विशेष गरेर तपाईँलाई गाउँमा है कतिजनाले अजिङ्गर पनि भन्दै रहेछ होइन, अजिङ्गर चाहिँ किन भनेको खास चाहिँ?
अब मलाई अजिङ्गर किन भनेको भन्दाखेरि चाहिँ अब मेरो बिमारले गर्दैछु भनेको होला, त्यो बिमार पनि होइन, तर म भन्छु मेरो बिमारको लागि मात्रै होइन, प्यारालाइज त कसरी हुँदै जाँदैछ हौ।
त्यही त,
यताउति गर्दा पनि हुँदैन,
त्यही त,
चिन्ता गर्दा पनि हुँदैन, खिलकोरा लाउँदा पनि हुँदैन, बिजुवा ल्याउँदा पनि हुँदैन,
ठिकै, त्यही त,
लिएर आउनु त्यो उयो बिमारीहरूले मासु मात्रै रे।
होइन।
अहिले के बनाइदियो भनेर भन्छ हो, औ के बनाऊ आज, के बनाऊ भनेर भन्छ कि अन्डा। ल प्यारालाइज भइरहेको छ त्यहाँ, अन्डा पो अरे।
तपाईँ
फेरि तल्लो घरमा जान्छु, तल्लो घरमा गएर के भयो, के पकाइदियो उनीहरूलाई भनेर भन्छु, यसो ल मासु पो अरे, ल कहाँबाट मासु, हरेस लाग्यो नि म त। अन्त
अन्त विशेष गरेर है तपाईँ यो प्यारलास ए तपाईँलाई अजिङ्गर भन्नेहरूसँग रिस उठ्छ?
अजिङ्गर जस्तो भएँ म त ठिकै छु, हिँड्नु सक्छु होइन, सबै गर्नु सक्छु, जिन्दगीमा प्यारालाइज चाहिँ नहोस्।
प्यारलास चाहिँ नहोस् है। उहाँको है मनको कुरा एकदमै राम्रो, ठिकै लाग्यो मलाई। प्यारलास हुनु अब हुनु पनि प्यारलास साह्रै बिमारी हो होइन, प्यारलास चाहिँ नहोस् जति सक्दो होइन, बरुभन्दा यस्तो दुबे निस्कियोस्, अन्त दुबे निस्कियोस् भन्दा पनि तपाईँले त अब निसापानी निकै लिनुहुन्छ अरे सुनेको थिएँ होइन।
निक्लियोस्। अब निसा पानी त अब के पहिलादेखि नै अब खाएर आएको।
अन्त त्यो भएर चाहिँ तपाईँको यो अहिले जुन चाहिँ यो भुँडी चाहिँ के भएर हो, कतिलाई भइरहेको छ त डाइनोसरको अन्डा खाएको जस्तै।
अब भुँडीको लागि के भन्छस् तैँले अब मलाई? अब भुँडीको लागि त अब डक्टरै जानु पर्यो नि।
के यो नानी हुनेवाला सम्भावना हो कि के हो?
होइन, त्यो होइन।
तपाईँ
तर गाउँमा मान्छेलाई कहिले पनि जहाँ पनि हुन्छ जे पनि हुन्छ, मान्छेलाई कहिले पनि एउटा सत्य सम्झेर उयो नगर्नु।
ठिकै।
किनभने हेर, मलाई दाउरा चिराउँछ, दाउरा चिर्छु किन होइन, हेर एकछिन मलाई दाउरा चिर्छ भने 10 रुपियाँ दिन्छ।
खासमा चाहिँ कति चाहिँ दिनुपर्ने?
अब खासमा त अब 15, 20, 30 रुपियाँ 40 रुपियाँ दिन्छ होइन, अस्ति नगर्नु भनेर।
अन्त काकु अहिले जीविकाहरू यताउति च्याउ सेउहरू चाहिँ अहिले कस्तो छ? खोज्नु छडा भयो कि खोजा हुँदैछ?
अब अहिले च्याउसेउहरू खानु हुँदैन, अब अहिले सिजनहरू च्याउको गयो, अब माछाको पनि सिजन पनि गयो, च्याउ पनि गयो, तर अब के गर्नु,
च्याउ मान्छेलाई दिँदा के पसाउँछ तपाईँलाई पैसा हुन्छ?
त्यही त भन्दैछु त, च्याउ पनि लियो, अब त्यत्रो टाढो गयो, पश्चिम पश्चिम हुँदै गयो, झोला बोक्यो, बामफोक बोक्यो, खुकुरी बोक्यो होइन, गम्बुट बोक्यो गयो, खानु नपाउनु ताँबा काट्यो होइन, च्याउ खोज्यो, च्याउ खोज्दै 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 आयो, लिएर आयो गाउँमा, लिए जसरी भए पनि। तर गाउँमा ल्याउनु कहाँ हुन्छ, वेट हुँदैन। राख्यो होइन, राख्यो, 10 रुपियाँ देऊ यसलाई, 10 रुपियाँ देऊ, अनि 10 रुपियाँ 20 रुपियाँ देऊ,
पोसाउँदैन।
अन्त कहाँ पोसाउँछ, बरु कामै गर्नु कि दाउरा ल्याउनु।